सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ आजको यो एक दिने निशुल्क कक्षा तथा डेमो कक्षामा। साथीहरू, ईश्वरी सर जोडिँदै हुनुहुन्छ, एकैछिनमा ईश्वरी सर जोडिसक्नुहुन्छ। त्यतिन्जेलसम्म चाहिँ थोरै यहाँहरूमा चाहिँ हामी यो क्विज सेसनमा चाहिँ एउटा सानो प्रश्नोत्तर लिएर चाहिँ तपाईँहरूमा जोडियौँ जस्तो लाग्यो। किन भनेपछि तपाईँहरूको लेभल, हाम्रो लेभल चाहिँ कतिको छ भनेर चाहिँ यो हामीले चाहिँ सुरुमा चाहिँ चेक गर्न खोजेको। यहाँहरू साथीहरूले कतिको तयारी गर्नुभएको छ, तपाईँहरू फ्रेस हुनुहुन्छ कि अलिअलि भयो नि तपाईँहरूले तयारी गर्नुभएको छ भनेर चाहिँ यी प्रश्नहरूको हामीले थोरै उत्तर थाहा पाउने बित्तिकै, 5-6 वटा थाहा पाउने बित्तिकै तपाईँहरूको लेभल चाहिँ एक चरण चाहिँ थाहा हुन्छ। सो यहाँहरू सबैजना साथीहरूले चाहिँ एकचोटि यी प्रश्नहरूको सही उत्तर चाहिँ के हुन सक्छन् यहाँहरू सबैजना साथीहरूले चाहिँ च्याट गर्नुहोला। मेरो आवाज तपाईँले क्लियरली सुन्नु भएको छ वा छैन साथीहरूले त्यसलाई पनि एकचोटि हेरिदिनु होला है। मेरो आवाज क्लियरली सुनिएको छ एकचोटि च्याट गरौँ साथी हो। तपाईँहरूले मेरो आवाज चाहिँ क्लियरली बुझ्नु भएको, सुन्नु भएको छ वा छैन, के छ भन्नु त? सुनिरहेको छ भन्नुभएको छ एकजना साथीले। अरू अन्य साथीहरूको के छ, सुनिएको छ? ओके। सर मैले यहीबाट पढेर लाइसेन्समा नाम निकालेको, thank you so much भन्नुभएको छ। एकदम धन्यवाद छ है। ल ल ल, तपाईँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ है। ल ठिक छ, सुनिएको छ भन्नुभएको छ। ओके, हामी यो चाहिँ तपाईँहरूको चाहिँ थोरै टेस्ट लिन मात्रै खोजेको है। हामी कतिको चाहिँ तपाईँ हामीहरू चाहिँ यो के अरे हामी चाहिँ थोरै कतिको चाहिँ तपाईँहरू चाहिँ ले चाहिँ यो के भन्छ कतिको तयारी गरिरहनु भएको छ, एकजना तपाईँको तयारी पुगेको छ कि छैन भनेर चाहिँ यसलाई बुझ्न खोजेको हो। यसलाई चाहिँ साथीहरूले अन्यथा नलिदिनु होला, हामी यसलाई चाहिँ बुझ्छौँ। ओके, ल ल सबैले कमेन्ट गर्नुहोस् है। यो पहिलो प्रश्नको, यो प्रश्नको सही उत्तर चाहिँ के चाहिँ हुन सक्छ यहाँहरू सबैजना साथीहरूले चाहिँ के गरौँ, यसको सही उत्तरलाई चाहिँ तपाईँहरू सबैजना साथीहरूले कमेन्ट गर्नुहोस्। र फेसबुक पेजबाट हेर्ने साथीहरूले है, मैले फेरि तपाईँहरूलाई चाहिँ भने, हाम्रो फेसबुक पेजबाट हेर्ने साथीहरूले कृपया यहाँहरू पनि आज हामीले तपाईँहरूलाई जुम आइडी पासवर्ड नै तपाईँलाई चाहिँ राखिदिएका छौँ। तपाईँहरूले यो जुम आइडी पासवर्ड प्रयोग गरेर अहिले सिधै तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ, क्लासमा प्रवेश गर्न सक्नुहुन्छ। यहाँहरू सबैजना साथीहरूले चाहिँ के गर्ने, क्लासमै आज चाहिँ सिधै डाइरेक्ट चाहिँ प्रयोग तपाईँहरू क्लासमै चाहिँ जोडिनु होला। हामी आज तपाईँहरूमा चाहिँ यो शिक्षक सेवा आयोगको हामी क्वेसन आन्सर सेसन होइन कि हामी चाहिँ आज तपाईँहरूमा चाहिँ के अरे सिधै हामी डेमो सेसन कक्षामा चाहिँ तपाईँहरूमा जोडिन्छौँ। सो यसको सही उत्तर के हुन सक्छ यहाँहरू सबैजना साथीहरूले चाहिँ कमेन्ट पनि गर्नुहोस्। त्यसै गरेर चाहिँ सिधै यदि तपाईँहरू क्लास लिन चाहनुहुन्छ भनेपछि तपाईँहरू सबै साथीहरू चाहिँ सिधै यो के अरे विज्ञापन खुल्छ कि नै माविको, मजाले खुल्छ, नखुल्ने कुरै छैन है, मजाले खुल्छ। ओके, लागौँ हामी यसको सही उत्तरतिर। प्रश्न चाहिँ रहेको थियो, पहिलो प्रश्न रहेको थियो, प्रश्न नम्बर 1 रहेको थियो, नदीहरूको उत्पत्ति स्थलका आधारमा कुन सही छ भनेर चाहिँ सही छैन भनेर सोधिएको थियो। एकमा लिखु खोला, रोल्पालिङ हिमाल भनेर थियो। ल लागौँ अब सिधै आन्सरतिर पनि लागौँ, धेरै साथीहरूले च्याट गरिसक्नु भएको छ। यसको सही उत्तर चाहिँ रहेको छ साथी हो अप्सन सी। यसको सही उत्तर चाहिँ अप्सन सी चाहिँ रहेको छ। खुल्दैन भन्ने हल्ला छ त भन्नुभएको छ। हल्ला त जे गर्न नि मिल्छ नि हजुर, हल्ला त के छ र, हल्ला त जे पनि गर्न मिल्छ नि। अलिक छिटो सुरु गर्न पाए राम्रो हुन्थ्यो भन्दा सुरु भइहाल्यो है, सुरु भइ नै हाल्यो। यसको सही उत्तर चाहिँ अप्सन सी हो, मावा खोला शिवालिक पर्वत यसको सही उत्तर हो। हामी प्रश्न नम्बर 2 मा चाहिँ प्रवेश गरेका छौँ। समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएको ठाउँ कुन कुन हुन् भनेर चाहिँ सोधिएको छ। प्रासको क्लास छ कि छैन भन्नुभएको छ। मजाले हजुर, शिक्षाको क्लास यहाँ नहुने भन्ने कुरै छैन है, सबै क्लासेसहरू छ, त्यसमा तपाईँहरूले पिर मान्नै परेन है।
ओके साथी हो, निमाई फर्स्ट पेपर सुरु भयो भन्नुभएको छ, सुरु भइसक्यो नि हजुर, सुरु भइसक्यो है, सुरु भइसक्यो। आज नयाँ ग्रुपको चाहिँ अहिले एकैछिनमा चाहिँ डेमो क्लास चाहिँ हुँदैछ। सर जोडिँदै हुनुहुन्छ, सायद सर जोडिनै सक्नु भएको छ जस्तो लाग्छ। हामी यहाँ हेर्दैछौँ। र फेसबुक पेजबाट हेर्ने साथीहरूले मैले तपाईँहरूलाई पटक पटक फेरि दोहोऱ्याइरहेको छु, तपाईँहरूलाई जानकारी पनि गराइरहेको छु। यहाँहरू सबैजना साथीहरू कृपया सिधै तपाईँहरूको उसमा चाहिँ के अरे स्क्रिनमा त्यहाँ डिस्क्रिप्सनमा तपाईँहरूलाई चाहिँ के राखिदिएका छौँ भनेपछि हामीले यो आजको जुम आइडी पासवर्ड राखिदिएका छौँ। तपाईँहरूले सिधै त्यो जुम आइडी पासवर्ड प्रयोग गरेर तपाईँहरू क्लासमा जोडिन सक्नुहुन्छ है, क्लासमा सिधै जोडिन सक्नुहुन्छ। यहाँहरू सबैजना जोडिनु होला। ल, यो प्रश्नको अब हामी अन्तिममा चाहिँ छलफल चाहिँ गरौँला बरु। अब सर जोइन भइसक्नु भएको छ। यसको सही उत्तर चाहिँ अब यो ए चाहिँ रहेको थियो, यसको सही उत्तर चाहिँ। ओके, अब हामी सुरु गरौँ है त। म पछि भनिहाल्छु तपाईँलाई है, पछि भनिहाल्छ हामीले कति के कति शुल्क लाग्ने, कसो लाग्ने, यताउतादेखि लिएर सब भन्छौँ। अब हामी क्लासतर्फ अगाडि बढौँ है, क्लासतर्फ अगाडि बढौँ। र आजको क्लासको लागि डेमो सेसनको लागि चाहिँ आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नुभयो, उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढौँ र अन्तिममा समय भ्याएसम्ममा यी प्रश्नहरूमा पनि केही छलफल चाहिँ हामी गरौँला टाइम भएको खण्डमा। र अहिले चाहिँ सिधै हामी डेमो क्लासतर्फ अगाडि बढ्छौँ र अन्तिममा चाहिँ तपाईँहरूलाई चाहिँ अहिले जुन आज अफर चल्दैछ, अहिले यो क्लास ठ्याक्क सकिने बित्तिकै म तपाईँहरूसँग चाहिँ कुराकानी गर्छु कि अफर त छ, त्यो अफरमा यदि भर्ना हुन चाहनुहुन्छ भने पनि सुनिराख्नु होला, क्लासमा जोडिराख्नु होला। एकदमै राम्रो, एकदमै स्विट अफर आउँदैछ, सो त्यसको लागि पनि सबै साथीहरू चाहिँ जोडिनुहोस् है। ओके, अब आजको क्लासलाई अगाडि बढाउँछौँ। सर जोडिसक्नु भएको छ। सर नमस्कार सर।
नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूलाई।
ए हस्, हुन्छ सर, सुरु गरिदिनु होला।
नमस्ते दास, सम्पूर्ण साथीहरूलाई नमस्ते। हाम्रो फेसबुक साथीहरू, भएका साथीहरू, सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा नमस्ते गर्न चाहेँ। र हाम्रो निर्धारित समय 5 बजे भन्नुभएको थियो सरले, मेरो अलिकति समस्याले गर्दाखेरि ढिला भयो साथीहरू, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। साथीहरू जुट्नु भएको छ, अघि नैदेखि आउनु भएको छ होइन साथीहरू। र हामी आज एक दिवसीय होइन निःशुल्क डेमो कक्षामा छौँ साथीहरू। यसमा धेरै साथीहरू, नयाँ साथीहरू पनि जोडिनु भएको छ, जसले अहिलेसम्म शिक्षक सेवाका कक्षाहरू लिनुभएको छैन होइन, उहाँ साथीहरू पनि हुनुहुन्छ। लगायत हाम्रा पुराना साथीहरू जो फिडब्याक सेसनमा जोडिएर आफूले दैनिक रूपमा गुरुमन्त्रदेखि लाभ लिइरहनु भएको छ, उहाँ साथीहरू पनि हुनुहुन्छ। मैले सम्पूर्ण साथीहरूलाई पुनः एकमुष्ट रूपमा नमस्ते र स्वागत गर्दै अब साथीहरूलाई मैले अनुरोध गर्ने भनेको एउटा सकेसम्म धेरैभन्दा धेरै लाइभलाई हजुरले सेयर गर्नुहुन्छ होइन, त्यो चाहिँ थाहा छ साथीहरूलाई पनि यो कुरा थाहा छ, लाइभलाई चाहिँ सेयर गर्नुहोला। र आज हामी एक दिवसीय निःशुल्क चाहिँ डेमो कक्षामा छौँ, नमुना कक्षामा छौँ साथीहरू होइन। हामीहरूले यहाँ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी विषयवस्तुहरू है, शिक्षा सम्बन्धी ऐन 2075 को बारेमा योभन्दा अघिल्लो कक्षामा पनि हामी केही कुराहरू डिस्कस गरेका थियौँ। त्यो कुराहरू तपाईँहरूले गुरुमन्त्रको पेजदेखि पनि हेर्न सक्नुहुन्छ, गुरुमन्त्रको युट्युब च्यानलदेखि पनि हेर्न सक्नुहुन्छ। जो साथीहरू धेरैभन्दा धेरै साथीहरू त योभन्दा पहिला पनि जोडिएर लाभ लिनुभएको थियो र त्यो फर्स्ट डे हामी गरेका थियौँ। र आज मैले त्यसको बेसिक कुरा मैले अस्ति सिद्धाइसकेको छु, फेरि एउटै कुरा भनिरहँदा हाम्रा साथीहरूलाई फेरि मोनोटोनस पनि हुन्छ होइन। त्यो कारणले गर्दा तपाईँहरूले त्यो भिडियो चाहिँ गुरुमन्त्रको पेजबाट प्राप्त गर्न सक्नुहुन्छ, लाइभ नै भएको छ आजभन्दा 3-4 दिन अगाडि होइन, त्यहाँबाट हेर्नुहोला साथीहरू। र अरू योभन्दा बाहेक त्यसपछि जुन अस्ति हामीले परिभाषाको कुरा गरेका थियौँ होइन, परिभाषाको कुरा मैले साथीहरूलाई पढाएको थिएँ र आज त्यो परिभाषालाई छोडेर अन्य कुराहरूमा हामी केन्द्रित हुनेछौँ है। अन्य व्यवस्थाहरू के छ त भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गरेँ र तयारी हुनका लागि पनि मैले साथीहरूलाई अनुरोध गरेँ। र सबैभन्दा पहिला अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन होइन, ऐन कहिले जारी भयो भन्ने कुरा तपाईँहरूले जान्न जरुरी छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 होइन, 2075 6 को महिना 2 गते जारी भएको, यो साथीहरूलाई थाहा छँदैछ।
75 दुईको 6 को महिना 2 गते हैन। यो अस्ति हामी सल्लाह गरिसकेका छौँ, यसको बारेमा कुराकानी गरिसकेका छौँ, साथीहरूलाई थाहा छ। 6 को महिना 2 गते र यसमा जम्मा जम्मी परिच्छेद 7वटा छन्, दफा 41वटा रहेका छन्, यो कुरा पनि साथीहरूलाई थाहा छ हैन। र करिकुलमको बारेमा पनि सबै साथीहरूलाई थाहा छ, किन भन्दा हाम्रो दैनिक रूपमा तपाईँहरूले अथवा एक दुई दिन अगाडि पनि आदरणीय गुरु पदमराज आचार्यद्वारा चाहिँ लाइभ सेसन भएको थियो, तपाईँले हेर्नुभयो हैन। सरले पनि, आदरणीय गुरुले पनि धेरै कुराहरू तपाईँहरूलाई त्यहाँ भन्नुभएको थियो। दैनिक रूपमा त्यसमा जान भन्दा पनि हामी चाहिँ कमसेकम तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। हामी चाहिँ लाइभमा चाहिँ कमसेकम विषयवस्तुतिरै जाउँ है। त्यो भएर म सिधै विषयवस्तुतिर गएँ। करिकुलमको बारेमा हजुरलाई थाहा छ, यसको बारेमा मैले धेरै समय लिइनँ। अब सबैभन्दा पहिला अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन अस्ति पढेको कुरालाई हामी सरसर्ती म तपाईँलाई जानकारी गराउँछु है। अस्ति पढेको कुरालाई सरसर्ती रिक्याप गरौँ, त्यसपछि हामी अगाडि बढौँला है त। अब यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 यो भनेको नेपालको संविधानमा जुन धारा 31 मा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि, त्यसमा भएका व्यवस्थाहरूलाई अक्षरशः पालना गर्नका लागि, कार्यान्वयन गर्नका लागि भनेर 2075 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन आयो साथीहरू हैन। 2075 सालमा आएको यो, 2075 सालमा है त, 2075 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन आयो। 75 साल कहिले त भन्दाखेरि 6 को महिना 2 गते, असोजको 2 गते है, असोजको 2 गते साथीहरू, असोजको 2 गते साथीहरू है, 75 साल असोजको 2 गते है। यसमा कतिवटा परिच्छेद छन्, कतिवटा दफा रहेका छन् भन्ने कुरा पनि साथीहरूलाई थाहा छँदैछ। ल भन्नुहोस् त साथीहरू, कतिवटा परिच्छेद छन्, कतिवटा दफा छन् साथीहरूले? कति परिच्छेद छन् ल भन्नुहोस्, यसमा कति परिच्छेद छन्, कति दफा छन् साथीहरूले भन्नुहोस् त। जम्मा जम्मी परिच्छेद 7वटा छन्, जम्मा जम्मी दफा 41वटा रहेका छन् भनेर हामीले अस्ति भनेका थियौँ। यो कुरा साथीहरूले बुझ्नु भएको छ होइन? 75 6 को महिना 2 होइन, जम्मा जम्मी परिच्छेद 7वटा, दफा कति त ल भन्नुहोस् त? परिच्छेद 7वटा र दफा 41वटा छन् भनेर हामीले भनेका थियौँ। र यो 2075 सालमा जारी भएको ऐन नम्बर कति हो भनेर पनि कहिलेकाहीँ सोधिन सक्ने हुन्छ। त्यो भएर तपाईँले के भन्नु होला भन्दा यो ऐन नम्बर 16 हो, 75 सालमा जारी भएको ऐन नम्बर 16 हो। यसलाई संक्षिप्त यसको नाम के हो भनेर सोध्न सक्छ। यसको वास्तविक नाम भनेको अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 रहेको छ साथीहरू है। र हामीले केही कुराहरू अस्ति परिभाषामा पनि पढेका थियौँ। परिभाषामा अनिवार्य शिक्षा भन्नाले के बुझिन्छ भनेको थियो। हामीले अनिवार्य शिक्षाको अस्ति डेफिनेसनमा लेख्यौँ, त्यसको परिभाषामा लेख्यौँ होइन। अनिवार्य शिक्षा भन्नाले आधारभूत तहसम्म है, आधारभूत तहसम्मको अध्ययन गर्ने पूर्ण बाध्यकारी अवस्थालाई अनिवार्य शिक्षा भनिन्छ भनेर पनि हामीले पढ्यौँ। मैले अस्ति भनेको कुरालाई रिभिजन मात्रै गरेको छु साथी हो, किन भन्दा अस्ति पढिसकेको कुरालाई फेरि आज लेख्न पर्छ भन्ने छैन, किनकि भिडियो अझै पनि रिल्समा छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। त्यसपछि अभिभावक शिक्षा भनेको के हो अथवा अभिभावक भनेको के हो भन्ने कुरालाई हामीले हेरेका थियौँ। अभिभावक भनेको बालबालिकाको बुवा आमा र विद्यालयमा अभिभावकको रूपमा नाम दर्ता भएको व्यक्तिलाई सम्झिनुपर्छ। सो शब्दले त्यसको संरक्षक वा माथवरलाई समेत बुझाउँछ भनेर भनेका थियौँ। आर्थिक रूपले विपन्न भन्ने शब्दलाई पनि हामी परिभाषित गरेका थियौँ साथीहरू होइन। त्यो भनेको तोकिएको सीमाभन्दा कम आय भएका होइन, तोकिएको सीमाभन्दा, नेपाल सरकारले तोकेको सीमाभन्दा कम वार्षिक आय भएका व्यक्तिहरूको अवस्थालाई बुझिन्छ भनेर हामीले भनेका थियौँ। आधारभूत शिक्षा भनेर भनेका थियौँ। आधारभूत शिक्षालाई हामीले कसरी परिभाषित गरेका थियौँ ल भन्नुहोस् त? कक्षा 1 देखि 8 सम्मको विद्यालय शिक्षालाई आधारभूत शिक्षा भनेर सम्झिनुपर्छ भनेर अस्ति हामीले भनेका थियौँ। अलिकति फास्ट गएको छु म, साथीहरूले नयाँ साथीहरू फेरि नआत्तिनु होला होइन, किन भन्दा यो अस्ति पढिसकेको कुरा भएको भएर म अलिकति फास्ट गएको छु ल। त्यसपछि तोकिएको वा तोकिए बमोजिम है, यसमा चाहिँ तोकिएको भन्ने शब्द आयो भने जुन ऐनमा है तोकिएको अथवा तोकिए बमोजिम भन्यो भने जुन अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनमा कस्ता कुरा तोकिएको छ त्यसको बारेमा है, त्यसको बारेमा चाहिँ त्यो हो भन्ने बुझेका थियौँ। भने निजी लगानीका विद्यालय भनेको के त भन्दाखेरि निजी लगानीका विद्यालय भन्नाले निजी लगानीमा स्थापना भएका वा सञ्चालन भएका विद्यालय भन्ने सम्झिनुपर्छ भन्ने कुरा बुझेका थियौँ। निःशुल्क शिक्षा भनेको कुनै पनि शुल्क है विद्यालयले वा शैक्षिक संस्थाले विद्यार्थी वा अभिभावकबाट कुनै पनि विषयमा शुल्क नलिकन है, कुनै पनि विषयमा शुल्क नलिकन दिइने शिक्षा भनेर हामीले भनेका थियौँ साथीहरू। यो पनि बुझ्नु भएको छ तपाईँहरूले है। र प्रधानाध्यापक भन्ने शब्द प्रशासनिक विद्यालयको प्रशासनिक तथा व्यवस्थापकीय जिम्मेवारी वहन गर्ने विद्यालयको प्रमुख कार्यकारी पदाधिकारी हुन्छ भनेर हामीले भनेका थियौँ है। र प्रारम्भिक बाल विकास र शिक्षा भन्नाले 4 वर्ष उमेर पुगेका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नभन्दा अगाडि दिने शिक्षा भनेर भनेका थियौँ। माध्यमिक शिक्षा भनेको 9 देखि 12 सम्मको विद्यालय भनेका थियौँ हैन। यस्तै भन्दै हामीले चाहिँ विद्यार्थी भनेको विद्यालयमा भर्ना भएर अध्ययन गरिरहेको व्यक्ति भनेर भनेका थियौँ। अनि विशेष शिक्षा एकदम महत्त्वपूर्ण छ साथीहरू भनेका थिएँ मैले। विशेष शिक्षा भनेर हामीले के भनेका थियौँ अरे भन्नुहोस् त? विशेष शिक्षा भनेको छुबिनी भनेर मैले सम्झाएको थिएँ तपाईँहरूलाई। छुट्टै समूह, विशेष प्रकार, निश्चित माध्यममा पढाइ हुने होइन, माध्यमबाट दिइने शिक्षा भनेर भनेका थियौँ साथीहरू होइन। त्यसै गरी सार्वजनिक विद्यालयको बारेमा पनि हामी परिभाषित गरेका थियौँ साथी हो। सार्वजनिक विद्यालय भन्नाले नेपाल सरकारबाट अथवा स्थानीय तहबाट अथवा प्रदेश सरकारबाट होइन, त्यसको लगानीबाट वा त्यसको अनुदानमा सञ्चालित विद्यालय भनेर सम्झिनुपर्छ भनेर भनेका थियौँ। भने सार्वजनिक शैक्षिक गुठी भनेको सरकारले मुनाफा नकमाउने उद्देश्यले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत स्थापना गरिएको, सञ्चालन गरेको विद्यालय भनेर हामीले यति परिभाषाहरू हामीले पढेका थियौँ साथीहरू है। साथीहरूलाई लागेको होला सरले कति छिटो पढाउनु भएको हो होइन, त्यस्तो लागेको छ होला साथीहरूलाई, पक्कै पनि लाग्छ होइन, किनकि हामीले यो पढिसकेको, हिजो अस्ति भर्खरै पढिसकेको त्यही कुरालाई फेरि आज लेख्यौँ भने अर्थ भएन नि त होइन। निःशुल्क रूपमा तपाईँहरूलाई थियो, 4-5 दिन अगाडि पनि निःशुल्क रूपमा एउटा कक्षा थियो। साथीहरूले यो सिद्धाइसकेपछि, आजको कक्षा सिद्धाइसकेपछि त्यो अघिको पनि रिल्स हेर्नुहुनेछ भन्ने कुरामा मैले विश्वस्त छु है, त्यो हेर्नुहोला, त्यहाँ छ। अब आज हामी त्यहाँबाट निरन्तरता दिन्छौँ है, ठिक छ। परिभाषा पछि आज हामी निरन्तरता दिन्छौँ। परिच्छेद 2 मा शिक्षामा नागरिकलाई पहुँच र राज्यको दायित्व भनेको छ है। परिच्छेद 2 मा के छ? अब हामी परिच्छेद 2 पढ्छौँ आज है त। परिच्छेद 2 मा शिक्षामा नागरिकलाई पहुँच हैन, पहुँच र राज्यको दायित्व। आज हामी यो पढ्छौँ है त। शिक्षामा नागरिकलाई पहुँच र राज्यको दायित्व के छ त भन्ने विषयमा हामी हेर्छौँ। ल ल, ओके साथीहरू, शिक्षामा अब हामी यसमा शिक्षा प्राप्त गर्ने अधिकार भन्ने छ। सबैभन्दा पहिला शिक्षा प्राप्त गर्ने अधिकार भन्ने छ। अलिकति मैले यहाँ मिलाउँदैछु ल। ए ल, ठिक छ, ल भयो, अब भयो ल। ल अब शिक्षा यसमा के छ त भन्दा शिक्षा प्राप्त गर्ने अधिकार भन्ने छ है। शिक्षा प्राप्त गर्ने अधिकार, शिक्षा प्राप्त गर्ने अधिकार यसले के भन्छ भने साथीहरू, हामी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनको बारेमा हामी पढ्दैछौँ। शिक्षा प्राप्त गर्ने अधिकार भनेको प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ भन्छ यसले। ठिक छ, प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ भनेर भन्छ है। समतामूलक सबैलाई है त। अनि शिक्षा प्राप्त गर्न कसैलाई पनि कुनै पनि आधारमा भेदभाव गरिने छैन भनेर भन्छ क्या यसले। ठिक छ, शिक्षा प्राप्त गर्ने अधिकारमा एक नम्बरमा के भन्छ भन्दा प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार, यही कुरा लेख्ने है। प्रत्येक नागरिकलाई समतामूलक पहुँच है गुणस्तरीय शिक्षामा। ठिक छ, केमा त भन्दा गुणस्तरीय शिक्षामा, गुणस्तरीय शिक्षामा शिक्षामा समतामूलक पहुँच, समतामूलक गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार। प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ। प्रत्येक नागरिकलाई हो, यो कुरा बुझ्नु होला। नागरिक भनेको नेपालमा बसोबास गर्ने नेपाली नागरिकलाई भनेको, ठिक छ है। र शिक्षा प्राप्त गर्ने वर्णबाट कसैलाई पनि कुनै पनि आधारमा भेदभाव गरिने छैन भन्छ है। अर्को के भन्छ? शिक्षा प्राप्त गर्नबाट कसैलाई पनि भेदभाव गरिने छैन भन्छ है, गरिने छैन भन्छ। साथीहरू एकछिन मैले तपाईँहरूको कमेन्ट हेरेको छैन, एकछिन कमेन्ट हेरेको छैन साथीहरू, एक मिनट है। तपाईँहरूले केही कमेन्ट गर्नुभएको छ भने मैले अहिलेसम्म हेरेको छैन। एक मिनट म त्यता पनि जोइन हुन्छु। तपाईँहरूका केही सम्बोधनहरू भयो भने त्यहाँ पनि मैले सम्बोधन गरौँला, केही समस्याहरू भए, तपाईँहरूका केही जिज्ञासाहरू भयो भने है। ल, प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुन्छ भन्छ र कसैलाई पनि कुनै पनि आधारमा है शिक्षा प्राप्त गर्न भेदभाव गर्न पाइने छैन भनेर पनि भन्छ। यो तपाईँले बुझ्नु पर्यो एक नम्बरमा है। दुई नम्बरमा के भनेको छ भन्दा नेपालमा बस्ने प्रत्येक नेपाली समुदायलाई, नेपालमा बस्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्छ है। यो बुझ्नु होला, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने, नेपालमा दुई नम्बरमा के भन्छ? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई है, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनेको छ। मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार पनि यसले दिएको छ। कसलाई त भन्दा प्रत्येक नेपाली समुदायलाई हो, फेरि नझुक्किनु होला, प्रत्येक नेपाली नागरिकलाई होइन है। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदाय, ब्राह्मण समुदाय, क्षेत्री समुदाय, मगर समुदाय हो, यो समुदायहरूलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर कसले भनेको छ त भन्दा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले भनेको छ। यो केमा छ त भन्दा नागरिकको पहुँच र राज्यको दायित्व परिच्छेद 2 मा छ। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि शिक्षा प्राप्त गर्ने अधिकार भन्ने विषयमा यो कुरा उल्लेख गरेको छ, साथीहरूले बुझ्नुहोला, ठिक छ। र अब अर्को यसले के भन्छ भन्दा कानुन बमोजिम है, कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा तथा उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। त्यही कुरा लेख्नुहोस्। साक्षर हुने, प्रारम्भिक बाल विकास र शिक्षा है, प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा, आधारभूत शिक्षा यो कानुन बमोजिमै हो है। कानुन बमोजिम मान्छेलाई साक्षर हुने अधिकार छ है। त्यसपछि प्रारम्भिक बाल विकास र शिक्षा लिने अधिकार छ। आधारभूत शिक्षा, आधारभूत पछि माध्यमिक आउँछ होइन, आधारभूत शिक्षा, आधारपछि माध्यमिक हुन्छ, आधारपछि माध्यमिक शिक्षा, माध्यमिक शिक्षा, शिक्षा तथा उच्च शिक्षा, तथा उच्च शिक्षा, उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ, प्राप्त गर्ने अधिकार हुनेछ भनेर भन्ने है त। कानुन बमोजिम साक्षर हुने, प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा तथा उच्च शिक्षा प्राप्त गर्ने अधिकार पनि हुनेछ भनेर यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनमा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्ने विषयमा समेटिएको छ। त्यो विषयमा समेटिएको छ साथीहरू है त, त्यो विषयमा समेटिएको छ। अब अर्को यसले के भन्छ भन्दा साथीहरू शिक्षा प्राप्त गर्न है, 4 नम्बरमा के भन्छ भन्दा शिक्षा प्राप्त गर्न प्रत्येक नागरिकलाई है त यो ऐनमा है त भएका प्रचलित कानुन बमोजिम विद्यालय शिक्षण संस्थामा प्रवेश पाउने। यसले के भन्छ? विद्यालय शिक्षामा प्रवेश पाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, परीक्षामा सहभागी हुने र शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार हुन्छ भन्छ। ठिक छ, कुरा बुझ्नुभयो? प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई शिक्षा प्राप्त गर्न, प्रत्येक नागरिकलाई चारमा शिक्षा प्राप्त गर्न प्रत्येक नागरिकलाई, प्रत्येक नागरिक भनेको नेपालमा बस्ने प्रत्येक नागरिकलाई, ठिक छ, के गर्न पर्यो त भन्दा शिक्षण संस्थामा प्रवेश पाउन पर्यो। शिक्षण संस्थामा प्रवेश पाउने, है। प्रवेश पाएर मात्र भएन, अध्ययन गर्ने, हैन, अध्ययन गर्ने, अध्ययन गरेर मात्र भएन, अनुसन्धान गर्ने, अनुसन्धान पनि गर्न पर्यो नि त, हैन? कुरा बुझ्नुभयो? अनुसन्धान गर्ने, हैन, अनुसन्धान गर्ने, अनुसन्धान गर्ने, है, अनुसन्धान गर्ने, अनुसन्धान गरेर मात्र भएन, परीक्षा दिने, परीक्षा पनि दिन पाउनु पर्यो नि त, परीक्षामा सहभागी हुने र शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने, है, परीक्षामा सहभागी हुने, ल भन्नुहोस् त, परीक्षामा सहभागी हुने र शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने हक हुनेछ। ल हेर्नुहोस्, कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई के गर्ने हक हुनेछ? के गर्ने हक हुनेछ ल भन्नुहोस्? प्रत्येक नागरिकलाई विद्यालयमा प्रवेश पाउने, शिक्षण संस्थामा प्रवेश पाउने, ठिक छ, प्रवेश पाउने। त्यसमा के गर्ने त भन्दा अध्ययन गर्न पाउने भनेको पढ्न पाउने, अनुसन्धान गर्न पाउने, अनुसन्धान गर्न पाउने भनेको त्यहाँ भएका कुराहरू रिसर्च गर्न पाउने, खोज्न पाउने, है, र परीक्षामा सहभागी हुन पनि पाउँछन्, परीक्षामा सहभागी हुन पाउने, है, र शैक्षिक प्रमाणपत्र प्राप्त गर्न पाउने अधिकार हुनेछ। यो कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई हो। शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार पनि हुनेछ। कसलाई हो त साथीहरू? प्रत्येक नागरिकलाई हो। यो साथीहरूले बुझ्नुहोला है, प्रत्येक नागरिकलाई शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार पनि हुनेछ। ठिक छ, ल शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार है त। ल ठिक छ साथीहरू, क्लियर छ? लेख्नुहोस् त, क्लियर छ? बुझ्नु भएको छ साथीहरू? लेख्नुहोस् त, सबै साथीहरूले लेख्नुहोस् त, बुझ्नु भएको छ कि छैन? सबै साथीहरूले लेख्नुहोस् त, बुझ्नु भएको छ कि छैन साथीहरू? ल ल ओके छ है। ल ठिक छ। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ साथीहरू है त। के के रहेछन् ल भन्नुहोस् त, के के रहेछन् ल भन्नुहोस्। ए के के रहेछन्? प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार, शिक्षा प्राप्त गर्नबाट कसैलाई पनि भेदभाव गरिने छैन भनेर एक नम्बरमा भनेको रहेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने कुरा अर्को रहेछ। कानुन बमोजिम प्रारम्भिक बाल विकास र शिक्षा साक्षर हुने, प्रारम्भिक बाल विकास र शिक्षा प्राप्त गर्ने, आधारभूत शिक्षा प्राप्त गर्ने, माध्यमिक शिक्षा प्राप्त गर्ने तथा उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर पनि भनेको छ साथीहरू, यो बुझ्नु पर्यो। र शिक्षा प्राप्त गर्न कोही नागरिकलाई पनि यो ऐन प्रचलित कानुन बमोजिम शिक्षण संस्थामा के गर्न पाउने? प्रवेश गर्न पाउने, अध्ययन गर्न पाउने, अनुसन्धान गर्न पाउने, परीक्षामा सहभागी हुन पाउने, शैक्षिक प्रमाणपत्र प्राप्त गर्न पाउने अधिकार हुनेछ भनेर भनेको छ है। ठिक छ। अनि यसले अर्को कुरा निरक्षर नागरिकलाई है, प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिमको साक्षर हुने अधिकार हुनेछ पनि भनेको छ है त। त्यो कुरा पनि लेखौँ। प्रत्येक निरक्षर नागरिकलाई, प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम है त, तोकिए बमोजिम प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुन पाउने, साक्षर हुन पाउने अधिकार, साक्षर हुन पाउने अधिकार हुनेछ भनेर पनि यसले भनेको छ। प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुन पाउने अधिकार हुनेछ भनेर पनि भनेको छ है त। त्यसै गरी यसले अर्को कुरा के भन्छ भन्दा निरक्षर नागरिकलाई तोकिए बमोजिमको साक्षर हुन पाउने है त। र अर्को यसले के भन्छ भन्दा प्रत्येक नागरिकलाई प्रचलित ऐन कानुन बमोजिम हैन शर्त मापदण्ड पुरा गरेर आफ्नो योग्यता, क्षमता, रुचि अनुसारको उच्च शिक्षा प्राप्त गर्ने अधिकार। कस्तो उच्च शिक्षा भन्छ यसले भन्दाखेरि आफ्नो योग्यता, क्षमता, र रुचि अनुसार है, ठिक छ, कुरा बुझ्नुभयो? प्रत्येक नागरिकले आफ्नो योग्यता, क्षमता र रुचि अनुसारको उच्च शिक्षा प्राप्त गर्ने, प्रत्येक नागरिकलाई है आफ्नो आफ्नो योग्यता, क्षमता र रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्ने, उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ है, हक हुनेछ भनेको छ। ल हेर्नुहोस्, प्रत्येक नेपाली नागरिकलाई, प्रत्येक नागरिकलाई आफ्नो योग्यता रुचि अनुसारको उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेर पनि यसले भनेको छ। आफ्नो योग्यता रुचि अनुसारको उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेर भनेको छ। साथीहरू, तपाईँले यसलाई बुझ्नुहोला है त। आफ्नो योग्यता र रुचि अनुसारको उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ है त। ठिक छ। ल ठिक छ हैन साथीहरू, क्लियर छ हैन? केही समस्या छ? छैन नि है, केही समस्या छैन नि है। प्रत्येक नागरिकहरूलाई आफ्नो योग्यता, रुचि, क्षमता अनुसारको उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ भनेर पनि यसले भने है त। अब अर्को साथीहरू, जस्तो अपाङ्ग भएका नागरिकलाई है त, त्यसपछि अपाङ्गता भएका नागरिकलाई यसले विशेष शिक्षाको माध्यमबाट समेत शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनेको छ है त। अपाङ्गता भएका नागरिकलाई लेख्नुहोला साथमा, अपाङ्गता भएका नागरिकलाई, यसले अपाङ्गता भएकालाई विशेष अवसर दिने क्या, ठिक छ। अपाङ्गता भएकाहरूलाई विशेष शिक्षाको माध्यमद्वारा समेत शिक्षा प्राप्त गर्ने अधिकार है त। विशेष शिक्षाको माध्यमद्वारा, विशेष शिक्षाको माध्यमद्वारा, विशेष शिक्षाको माध्यमद्वारा शिक्षा दिने अवसर प्रदान गर्ने है त। विशेष शिक्षाको माध्यमद्वारा शिक्षाका अवसर प्रदान गर्ने है त, अथवा शिक्षा प्राप्त गर्ने अवसर दिने है त। शिक्षा प्राप्त गर्ने अवसर, विशेष शिक्षाका माध्यमद्वारा शिक्षा प्राप्त गर्ने अवसर दिनेछ भनेर भनेको छ। विशेष शिक्षाका माध्यमद्वारा हामीले विशेष शिक्षा भनेको के हो भनेर अस्ति पढिसकेका छौँ। छुबिनी होइन, छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यम भन्यो नि त है। त्यो भएर अपाङ्गता भएका नागरिकलाई विशेष शिक्षाको माध्यमद्वारा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनेको छ। प्राप्त गर्ने अधिकार हुनेछ भनेर पनि यसले भनेको छ 7 नम्बरमा। त्यसै गरेर हामी 8 नम्बरमा गयौँ साथीहरू। 8 नम्बरमा यसले के भन्छ भन्दा आर्थिक रूपमा विपन्न, आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार। तिनटालाई अ आ द सम्झिने है त। अ आ द, अपाङ्गता भएका, आर्थिक रूपले विपन्न र दलित नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनेको छ। त्यो कुरा पनि लेखौँ है त। आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकहरूलाई, दलित नागरिक है त, दलित नागरिकहरूलाई आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकहरूलाई निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा प्रदान गर्ने अधिकार हुनेछ, प्रदान गर्ने अधिकार हुनेछ। ल हेर्नुहोस्, अधिकार हुनेछ भनेर भन्नुहोला। आर्थिक रूपले विपन्न भएका, अपाङ्गता भएका, दलित नागरिकलाई निशुल्क उच्च शिक्षा प्रदान गर्ने अथवा प्रदान भन्दा पनि प्राप्त गर्ने अधिकार भन्नुहोस् होइन, निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनौँ है। प्रदान भन्दा पनि प्राप्त गर्ने अधिकार हुनेछ, प्राप्त गर्ने हो नि त शिक्षा त है, प्राप्त गर्ने अधिकार हुनेछ। कसलाई त भन्दा अ आ द भनेर सम्झिने, आ अ द, अ आ दलाई है त, अ आ द, अ आ the new भन्ने, अ आ the new भनेर याद गर्ने। अपाङ्गता भएका, आर्थिक रूपले विपन्न र दलित नागरिकलाई निशुल्क उच्च शिक्षा, न्यू भनेको निशुल्क उच्च शिक्षाको हक हुनेछ भन्ने कुरा बुझ्नुहोला। ओके छ साथी हो। त्यसपछि साथीहरू जुन जनआन्दोलनको, जुन जनसङ्घर्ष, जनआन्दोलन क्रान्तिका क्रममा जीवन उत्सर्ग गरेका है त, बेपत्ता पारिएका हैन, द्वन्द्व पीडित, घाइते, अपाङ्गता भएका छोराछोरीहरूलाई तोकिए बमोजिमका विशेष अवसरहरू पाउने, यो कुरा पनि यसले गरेको छ है त। जनआन्दोलनमा सशस्त्र हैन, जनआन्दोलनको जुन जनआन्दोलनमा परेका सशस्त्र सङ्घर्ष क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने त्यो कुरा लेखौँ है त। जनआन्दोलनमा परेका है सशस्त्र हैन, जनआन्दोलनमा जो जो जनआन्दोलनमा परे, त्यसै गरी सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा है त, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा है, क्रान्तिका क्रममा जीवन उत्सर्ग गरेका, जीवन उत्सर्ग गरेका है त, जीवन उत्सर्ग गरेका, यसमा जनआन्दोलनमा, क्रान्तिमा, सङ्घर्षमा जीवन उत्सर्ग गरेका हैन, शहीद, बेपत्ता पारिएका व्यक्ति, द्वन्द्व पीडित, घाइते हैन, त्यसका चाहिँ को को त भन्दा शहीद, बेपत्ता पारिएका व्यक्ति, शहीद, बेपत्ता पारिएका व्यक्ति, घाइते हैन, तिनीहरूलाई घाइते पनि हो, ठिक छ। अनि द्वन्द्व पीडित, घाइते र अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई है त, द्वन्द्व पीडित, घाइते र अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई, अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई, अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई पनि यसले के भनेको छ त भन्दा यिनीहरूलाई पनि तोकिए बमोजिमको विशेष अधिकार हुनेछ भनेको छ है, अथवा विशेष अवसर पाउने अधिकार छ भन्छ है। तोकिए बमोजिम छोराछोरीलाई पनि तोकिए बमोजिम विशेष अवसर है त, विशेष अवसर पाउने अधिकार हुन्छ भनेर पनि यसले भन्छ। यिनी कुराहरूलाई पनि यसले ध्यान दिएको छ है। जनआन्दोलनमा घाइते भएका, सशस्त्र सङ्घर्ष क्रान्तिका क्रममा जीवन उत्सर्ग गरेका, शहीद, बेपत्ता पारिएका व्यक्ति, द्वन्द्व पीडित, घाइते, अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई तोकिए बमोजिमका के गर्ने त भन्दाखेरि तोकिए बमोजिमका विशेष अवसरहरू प्रदान गर्ने है त। र 10 नम्बरमा अन्तिम भनेको प्रत्येक बालबालिकालाई प्रचलित कानुनमा व्यवस्था भए बमोजिम योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ है त। प्रत्येक बालबालिकालाई साथीहरू योग्यता प्राप्त शिक्षकबाट, कहाँबाट भन्दा योग्यता प्राप्त शिक्षकबाट प्रचलित कानुनमा भए बमोजिम लेख्नु होला, प्रत्येक बालबालिकालाई प्रचलित कानुनमा है त व्यवस्था भए बमोजिम योग्यता प्राप्त शिक्षकबाट है, कसबाट भन्दा योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ, ठिक छ। भए बमोजिम योग्यता प्राप्त शिक्षकबाट के गर्ने त भन्दा गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार छ, अधिकार हुनेछ भनेर भनेको छ साथीहरू। ल साथीहरूले हेर्नु होला, प्रत्येक बालबालिकालाई है। ल 6 7 8, यो 9, यो 9 भयो साथीहरू हैन। ल यो 10 भयो, यो 10 भयो, 10वटा है त। प्रत्येक बालबालिकालाई प्रचलित कानुनमा व्यवस्था भए बमोजिम योग्यता प्राप्त शिक्षकबाट हैन, प्रचलित कानुनमा व्यवस्था भए बमोजिम योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर यसले भन्यो। भनेपछि यसको साथीहरू यसले के भन्यो त भन्दा, 10वटा शिक्षा प्राप्त गर्ने अधिकार मध्ये 10वटा कुरा भन्यो है। सरसर्ती याद गर्दाखेरि, सरसर्ती सम्झिँदाखेरि शिक्षा प्राप्त गर्ने सम्बन्धी 10वटा कुराहरू भन्यो यसले। शिक्षा प्राप्त गर्ने अधिकारका विषयमा 10वटा कुरा यसले बोल्यो। एउटा के बोल्यो त भन्दा सबैलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँच, गुणस्तरीय शिक्षामा समतामूलक पहुँच भन्यो एक नम्बरमा। हेर्नु होला तपाईँको कपीमा, एक नम्बरमा गुणस्तरीय पहुँच भन्यो, सबैलाई समतामूलक पहुँच भन्यो गुणस्तरीय शिक्षामा। दुई नम्बरमा प्रत्येक नेपाली समुदायलाई मातृभाषाको कुरा गर्यो। एक नम्बरमा साथीहरू हैन, एक नम्बरमा के भन्यो गुणस्तरीय पहुँच भन्यो है सबैलाई, कुरा बुझ्नु नि, अथवा समतामूलक पहुँच भन्यो सबैलाई, समतामूलक पहुँच भन्यो। 2 नम्बरमा मातृभाषाको कुरा गर्यो, मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकारको कुरा गर्यो 2 नम्बरमा। 3 नम्बरमा कानुन बमोजिम प्रारम्भिक बाल विकास र शिक्षा, त्यसै गरी बाल विकास र शिक्षा होइन, प्रारम्भिक बाल विकास भयो, त्यसपछि साक्षर हुने भयो, त्यसपछि आधारभूत शिक्षा भयो, आधारभूत पछि माथिल्लो माध्यमिक भयो, त्यसपछि उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भन्यो है। अर्को कुरा यसले के भन्यो त भन्दा शिक्षा प्राप्त गर्नका लागि प्रत्येक नागरिकलाई शिक्षण संस्थामा प्रवेश पाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, परीक्षामा समावेश हुने र शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अधिकार हुनेछ भन्यो। र अर्को के भन्यो भन्दा प्रत्येक निरक्षर नागरिकलाई तोकिए बमोजिम साक्षर हुने अधिकार हुनेछ भन्ने भनेको थियो यसले। तोकिए बमोजिम साक्षर हुने अधिकार हुनेछ भनेर पनि यसले भनेको थियो। र प्रचलित कानुन बमोजिमको मापदण्ड पुरा गरेर योग्यता, क्षमता, रुचि अनुसार उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर पनि यसले भन्यो है। भने अपाङ्गता भएका विशेष कारणले विशेष शिक्षाका माध्यमबाट समेत होइन शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ अपाङ्गता भएका नागरिकलाई भन्ने कुरा गर्यो। 8 नम्बरमा अ आ दका कुरा गर्यो। अ आ द आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलितलाई निःशुल्क उच्च शिक्षाको कुरा गर्यो है। 9 नम्बरमा यसले के गर्यो त भन्दा जनआन्दोलनमा सङ्घर्ष चाहिँ त्यसको चाहिँ सशस्त्र होइन क्रान्तिका क्रममा जीवन उत्सर्ग गरेका होइन शहीदहरू, बेपत्ता पारिएकाहरू व्यक्तिहरू, द्वन्द्व पीडितहरू, घाइतेहरू, अपाङ्गता भएका छोराछोरीलाई तोकिए बमोजिमका विशेष अवसरहरू दिने भनेर भन्यो यसले। भने अन्तिममा प्रत्येक बालबालिकालाई प्रचलित कानुन बमोजिम व्यवस्था भए बमोजिम, प्रचलित कानुनमा व्यवस्था भए बमोजिम योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भन्यो। यी 10वटा कुराहरू तपाईँहरूले जान्नुहोला है साथीहरू, यी 10वटा कुराहरू जान्नुहोला। ल के छ साथीहरूले बुझ्नु भएको छ? लेख्नुहोस् त। लाइभ हेर्ने साथीहरू, भित्र हुने साथीहरूले बुझ्दै हुनुहुन्छ कि के छ साथी हो? ल सबै साथीले लेख्नुहोस् है, सबै साथीहरूले। ल बुझिँदैछ होइन? ठिक छ नि? क्लियर छ साथीहरू? ल बुझेको छ, राम्रो छ सर भन्नुभएको छ। ल ठिकै छ। ल ओके ओके साथीहरू, ओके ओके। हामीहरू खासै आत्तिएर पढ्दैनौँ साथीहरू, आनन्दले बुझेर पढ्ने हो है, नआत्तिनु होला तपाईँहरू है त, ठिक छ। ल 1 नम्बरदेखि देखाउनु न सर भन्नुभएको छ, सर र 1 नम्बरदेखि देखाउनु न भन्नुभएको छ। योभन्दा अगाडि तपाईँहरूलाई मैले ल ल स्क्रिनसट गर्नुहोस् साथीहरू, स्क्रिनसट गर्ने साथीहरूले स्क्रिनसट गर्दा हुन्छ है। यो 1 नम्बरदेखि हो। साथीहरूको कुरालाई पनि मान्छु मैले है। 1देखि 4सम्म यहाँ छ। अब अगाडि बढौँ। ल 6देखि यहाँ छ, 5देखि यहाँ छ है त। ल ठिक छ, ओके छ, ओके छ साथीहरू। अब 9 10 है त, 9 10, 10मा यस्तो कुरा छ। 10मा प्रत्येक बालबालिकाहरूलाई प्रचलित कानुनमा व्यवस्था भयो भने योग्यता प्राप्त शिक्षकबाट गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेर भनेको छ। पक्कै पनि साथीहरूले लेख्नुभयो। अब यो सिद्धि हो है। अब अर्को कुरा के भनेको छ भन्दा साथीहरू, शिक्षा प्रदान गर्ने राज्यको दायित्व हुनेछ भनेको छ है। शिक्षा प्रदान गर्ने राज्यको दायित्व हुने, त्यो कुरा लेखौँ। शिक्षा प्रदान गर्ने, शिक्षा प्रदान गर्ने, प्रदान गर्ने राज्यको दायित्व, राज्यको दायित्व हुनेछ भनेको छ है त। ल, शिक्षा प्रदान गर्ने राज्यको दायित्व हुने कसलाई त भन्दा प्रत्येक नागरिकलाई। सम्झिनु है, कसलाई? प्रत्येक नागरिकलाई। कुन तहसम्मको? आधारभूत तहसम्मको, ठिक छ है। आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने र तत्सम्बन्धी आवश्यक व्यवस्था मिलाउने जिम्मेवारी राज्य भनेको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हुनेछ। ठिक छ, कुरा बुझ्नुभयो साथीहरू है। र प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व फेरि राज्यको हुनेछ है त। कुरा बुझ्नुभयो? कसलाई? ल भन्नुहोस् अब, कसलाई? कसलाई? प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई है त। कति कक्षासम्म? कति कक्षासम्म? आधारभूत तहसम्म, तह र माध्यमिक, माध्यमिक है, आधारभूत र माध्यमिक। अनि आधारभूतको कसलाई त? आधारभूतको जिम्मेवारी कसलाई हो त भन्दा सङ्घ, प्रदेश र स्थानीय तहलाई। ठिक छ, सङ्घ, प्रदेश र स्थानीय तह भनेको सङ्घ भनेको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई है त। ठिक छ, नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार, प्रदेश सरकार, प्रदेश सरकार, सरकार र स्थानीय तह, स्थानीय तहलाई आधारभूत तहको है त। आधारभूत तहको शिक्षा प्रदान गर्ने भनेको यो तिनटालाई है त, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह है त। ठिक छ, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहलाई, यो तिनटालाई, ठिक छ, आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व। तर साथीहरू माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व राज्यको। फेरि माध्यमिक तह, माध्यमिक तहसम्मको दायित्व कसको त भन्दाखेरि राज्यको हुनेछ भनेको छ, राज्यको दायित्व हुनेछ। अब भन्छ, सोध्छ तपाईँलाई है, शिक्षा ऐन के अरे शिक्षा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व कसको हो भन्छ। त्यति बेला नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह भन्छ, सबैको हो, त्यो तिनटैको हो। ठिक छ, तर माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व कसको हो भनेको छ भनेपछि राज्यको हो भनेर भन्ने है। ठिक छ, ल अब यसलाई के गर्छ त भन्दाखेरि नेपाल सरकारले के गर्छ भन्दा आवश्यक समन्वय र सहकार्य गरिदिन्छ। ठिक छ, समन्वय र सहकार्य कसले गर्ने त? समन्वय र सहकार्य कसले गर्छ त भन्दा नेपाल सरकारले गर्छ, नेपाल सरकारले गर्छ भनेर बुझ्ने है त। ल, यिनी कुराहरू तपाईँले बुझ्नु होला है, यसरी छुट्याएर पढ्नु होला साथीहरू। शिक्षा प्रदान गर्ने दायित्वमा कसलाई? प्रत्येक नागरिकलाई। कति कक्षासम्म? आधारभूत र माध्यमिकसम्म। आधारभूतको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह, माध्यमिकको राज्यको दायित्व हुनेछ। समन्वय र सहकार्य गर्ने दायित्व कसको हुनेछ भन्दाखेरि समन्वय र सहकार्य गर्ने दायित्व कसको हुनेछ त भन्दा नेपाल सरकारको हुनेछ। यो कुरा तपाईँले बुझ्नुपर्छ। ठिक छ, समन्वय र सहकार्य अनि नेतृत्व पनि हो है त। समन्वय, सहकार्य र नेतृत्व, नेतृत्व पनि हो। नेतृत्व पनि कसले लिन्छ त भन्दा नेपाल सरकारले नै नेतृत्व लिन्छ भनेर भन्ने है। अब नागरिकका कर्तव्यतिर जाउँ है त। नागरिकका कर्तव्य, अब यो पनि इम्पोर्टेन्ट छ। नागरिक 5 नम्बरमा नागरिकका कर्तव्यहरू यहाँ सुन्नुहोस्। अब यसले नागरिकका कर्तव्य भनेको, नागरिकको कर्तव्य कस्तो हो भन्दाखेरि प्रत्येक है त, प्रत्येक आधारभूत तहसम्मको शिक्षा प्राप्त, प्रत्येक नागरिकले आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्ने उसको कर्तव्य हुनेछ। त्यो भएर हामी के लेख्छौँ भन्दाखेरि आधारभूत तहको शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। ठिक छ, आधारभूत तहको शिक्षा हासिल गर्नु, आधारभूत तहसम्मको शिक्षा हासिल गर्नु, शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य। ल हेर्नुहोस्, आधारभूत तहसम्मको शिक्षा हासिल गर्ने चाहिँ प्रत्येक नागरिकको के हुन्छ त भन्दा कर्तव्य हुन्छ। आधारभूत तहसम्मको शिक्षा हासिल गर्ने प्रत्येक नागरिकको के हुन्छ?
कर्तव्य हुन्छ है त। ठिक छ। अनि साथीहरू सुन्नुहोस्, अर्को कुरा के हो त भन्दाखेरि एउटा त आफूले शिक्षा हासिल गर्न पर्यो, आधारभूत तहसम्मको शिक्षा हासिल गर्नै पर्यो, 8 कक्षासम्म हासिल गर्न पर्यो। फेरि 2085 वैशाख 1 गतेबाट त 8 कक्षासम्म पास नगर्नेलाई त होइन विभिन्न किसिमका चाहिँ सुविधाबाट वञ्चित गरेको छ, त्यो पनि हामी पढ्छौँ है। अर्को कुरा के हो त भन्दा आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउनु प्रत्येक नागरिकको कर्तव्य। आधारभूत उमेर समूहका है त, ठिक छ, आधारभूत उमेर समूहका बालबालिकाहरूलाई है, आफ्ना बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउने है त, त्यो पनि लेख्नुहोस्। आधारभूत शिक्षा प्राप्त गर्ने उमेर समूहका आफ्ना बालबालिकालाई नियमित रूपमा विद्यालय पठाउनु है त। यस्ता बालबालिकालाई के गर्ने त भन्दा नियमित रूपमा विद्यालय पठाउनु पनि प्रत्येक नागरिकको कर्तव्य है। नियमित रूपमा विद्यालय पठाउने है त, नियमित रूपमा विद्यालय पठाउने पनि के रहेछ त भन्दाखेरि नागरिकको कर्तव्य रहेछ। यो इम्पोर्टेन्ट छ, साथीले ख्याल गर्नुहोला। आधारभूत तहको शिक्षा हासिल गर्ने, आफूले पनि आधारभूत तहको शिक्षा हासिल गर्ने, आफूले पनि शिक्षा हासिल गर्ने साथी हो है। आधारभूत तहको शिक्षा हासिल त गर्ने आफूले पनि, र आधारभूत शिक्षा हासिल गर्ने उमेर समूहका बालबालिकालाई नियमित रूपमा के गर्ने त भन्दा विद्यालय पठाउने, यो पनि कर्तव्यमै राखेको छ। ठिक छ, ओके छ साथी हो। ल अब हामी परिच्छेद 3 मा जाउँ है त। ल केही समस्या छ साथीहरू? परिच्छेद 3 मा जाउँ ल। दफा हामीले कतिसम्म लेख्यौँ? 5 सम्म लेख्यौँ। नागरिकका कर्तव्य भनेको दफा 5 मा छ है त। जम्मा जम्मी दफा कतिवटा हुन्? 41वटा हुन् नि त। दफा 5 मा है, दफा 5 मा लेख्यौँ हामीले नागरिकका कर्तव्यहरू, परिच्छेद 2 अन्तर्गतको दफा 5 मा। अब हामी परिच्छेद 3 मा अनिवार्य तथा निःशुल्क शिक्षा भनेको छ र दफा 6 मा अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने भनेको छ है। कुरा बुझ्नुभयो? दफा 6 मा, दफा हामी 6 मा जान्छौँ। अब दफा 6 मा अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने। अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने भनेर भनेको छ दफा 6 मा अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने है त। कसले त भन्दा यो ऐन प्रारम्भ भएपछि भनेको यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन प्रारम्भ भएपछि प्रत्येक स्थानीय तहले हो है। कसले भन्छ, कहिले भन्छ, कहिलेबाट? ऐन प्रारम्भ भएपछि। कसले? स्थानीय तहले, स्थानीय तह मार्फत राज्यले। कति वर्ष उमेर पुगेका? 4 वर्ष पुरा भएर 13 वर्ष नकटेका है। कति कक्षासम्म? आधारभूत तहसम्म। ठिक छ, कुरा बुझ्नुभयो? यो कुरा बुझ्नु होला है त। ल, अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने को मार्फत, कहिलेबाट भन्ने, पहिला कहिलेबाट भन्यो भने यो ऐन प्रारम्भ भएपछि। ल, कहिलेबाट है त, कसलाई है त, कसलाई है त, कसलाई 4 वर्ष, कहिलेबाट कसलाई 4 वर्ष उमेर पुरा भएर, 4 वर्ष उमेर पुरा भई 13 वर्ष नकटेका, नकटेका भनेको 13 वर्ष पुरा नभएका, ठिक छ। 4 वर्ष पुरा भएका र 13 वर्ष उमेर पुरा नभएका भन्न खोजेको क्या, नकटेका भनेको 13 वर्ष उमेर नभएका, ठिक छ, कुरा बुझ्नुभयो है। अनि कसलाई त भन्दा प्रत्येक बालबालिकालाई है त, प्रत्येक बालिकाले कसलाई भन्दा नभएका, नकटेका अथवा नकटेका, 13 वर्ष नकटेका अथवा पुरा नभएका बालबालिकालाई कसले त भन्दा राज्यले है। राज्यले को मार्फत? स्थानीय तह मार्फत। कसले को मार्फत भन्यो भने स्थानीय तह मार्फत हैन। कसले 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 को मार्फत, को मार्फत भन्यो भने राज्यले को मार्फत? स्थानीय तह मार्फत, स्थानीय तह मार्फत। कुन तह, कुन तहसम्म, कुन तहसम्मको भन्यो भने आधारभूत तह, आधारभूत तहसम्मको है त। कुन तहसम्मको शिक्षा भनेर भन्छ? आधारभूत तहसम्मको शिक्षा अनिवार्य है त प्रदान गर्नुपर्ने व्यवस्था हुनेछ है त। कस्तो त भन्दा, कस्तो त भन्दा अनिवार्य, अनिवार्य, अनिवार्य शिक्षा भनेर यति कुरा बुझ्नु होला। हेर्नुहोस् त, कहिलेबाट हो अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने भन्दा बित्तिकै तपाईँले अब बुझिहाल्नुहुन्छ। कहिलेबाट हो त भन्दा ऐन प्रारम्भ भएपछि हो, ठिक छ। कति वर्ष उमेरकालाई हो भन्दा 4 वर्ष पुरा भएर 13 वर्ष उमेर नकटेकालाई हो अथवा पुरा नभएकालाई हो है, ठिक छ। अनि कसले हो त, को मार्फत कसले हो भन्दा स्थानीय तह मार्फत राज्यले हो। कुन तहसम्मको हो भन्दा आधारभूत तहसम्मको हो। कस्तो शिक्षा हो भन्दा अनिवार्य शिक्षा हो है त, अनिवार्य शिक्षा हो। यहाँ आधारभूत तहसम्मको शिक्षा कस्तो भन्दा अनिवार्य शिक्षा प्रदान गर्नुपर्ने छ भनेर भनेको छ, ठिक छ, ओके छ। ल, अब यहाँ जुन 4 वर्ष भने तापनि हैन, 4 वर्षको उमेर पुरा भएपछि कम्तीमा 1 वर्षको प्रारम्भिक बाल शिक्षा प्रदान गर्नुपर्ने छ भनेको छ। 4 वर्ष उमेर पुरा भएपछि 1 वर्षको प्रारम्भिक बाल विकास शिक्षा दिनुपर्ने छ भन्छ, ठिक छ, ओके छ साथीहरू, ओके छ। ल, अब अर्को कुरा, स्थानीय तहले प्राकृतिक विपद, दुर्घटना, आकस्मिक घटना लगायतका कारणबाट प्रभावित बालबालिकालाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था रहेको छ भनेर पनि भन्छ है त। स्थानीय तहले के त भन्दा प्राकृतिक विपदमा हैन, दुर्घटनामा है, अर्को कुरा पनि लेख्नुहोस्, स्थानीय तहले प्राकृतिक विपद, दुर्घटना हुँदा हैन, प्राकृतिक विपदमा स्थानीय तहले दुर्घटना, आकस्मिक घटना लगायत अन्य कारणबाट है, आकस्मिक घटना, आकस्मिक घटना लगायतका अन्य कारणहरूबाट है, भनेको विभिन्न यस्तै यस्तै कारणबाट प्रभावित बालबालिकालाई लगायतका अन्य कारणबाट प्रभावित बालबालिकाहरूलाई है, यस्ता यस्ता कारणबाट प्रभावित भएका बालबालिकालाई यसले के गर्छ त भन्दा सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्राप्त गर्ने है। प्रभावित बालबालिकालाई सुरक्षित रूपमा, हेर्नुहोस् त, सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्नुपर्ने। ल हेर्नुहोस्, स्थानीय तहले हो नि त यस्तालाई त, प्राकृतिक विपदमा परेका है, प्राकृतिक विपदमा परेका, ठिक छ नि, त्यस्तै दुर्घटनामा परेका, आकस्मिक घटनामा परेका लगायतका अन्य कारणबाट प्रभावित बालबालिकालाई सुरक्षित रूपमा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था गर्नुपर्ने छ भनेर पनि भनेको छ है। अब बालबालिकालाई भर्ना गराउनु पर्ने, ठिक छ, बालबालिकालाई भर्ना गराउनु पर्ने कसले हो त भन्दा सम्बन्धित अभिभावकले हो। अब हामी दफा 7 मा जाउँ, दफा 7 मा जाउँ साथीहरू। यो लेखेर भ्याउनु भयो होला, भ्याउनु भयो? ल ल ल, छिटो भ्याउनुहोस् त। ल साथीहरू, पक्कै पनि सकाउनु भयो नि है, सकाउनु भयो नि साथीहरू होइन?
ल ओके छ, ल ठिक छ। अब साथीहरू बालबालिकालाई भर्ना गराउनु पर्ने है। अब जाउँ हामी दफा 7मा। दफा 7मा के भनेको छ? बालबालिकाहरूलाई भर्ना गराउनु पर्ने मुख्य दायित्व कसको हो भनेर सोध्छ, सोधेको पनि छ। शिक्षा हैन अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार बालबालिकालाई भर्ना गराउने मुख्य दायित्व कसको हो भनेर भन्यो भने अभिभावकको भन्ने है। ठिक छ, कुरा बुझ्नुभयो? आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसार कक्षामा है त लेख्नु होला। आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा निजको उमेर अनुसारको कक्षामा भर्ना गराउने दायित्व कसको हो त? दायित्व कसको हो ल भन्नुहोस्। इम्पोर्टेन्ट छ है यो, ध्यान दिनु होला। अभिभावकको हो। प्रत्येक अभिभावकले भर्ना गरिदिनुपर्छ आधारभूत तहमा निजको उमेर अनुसार है। ठिक छ, निजको उमेर अनुसारको कक्षामा, निजको उमेर अनुसारको कक्षामा है त, पाएक पर्ने ठाउँमा हो अझ। ठिक छ, उसलाई पाएक पर्ने विद्यालयमा हैन, उमेर अनुसारको कक्षामा उसलाई पाएक पर्ने विद्यालयमा है, उमेर अनुसारको कक्षामा उसलाई पाएक पर्ने विद्यालयमा भर्ना गराउने दायित्व कसको त भन्छ, त्यति बेला अभिभावकको हो भनेर भन्ने। ठिक छ, अब यसले पाएक पर्ने विद्यालय भनेको के हो त भन्नुहोस् त? अभिभावकको वासस्थानबाट कम्तीमा 2 किलोमिटरको दूरीमा रहेको विद्यालय हो है। यसमा पाएक पर्ने विद्यालय भन्नाले पाएक पर्ने विद्यालय भनेको जुन वासस्थानबाट 2 किलोमिटरको दूरीमा रहेको विद्यालय। ठिक छ, कुरा बुझ्नुभयो? सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट, सम्बन्धित बालबालिकाको अभिभावक रहेको वासस्थानबाट 2 किलोमिटरको दूरीमा है, 2 किलोमिटरसम्मको दूरीलाई पाएक पर्ने भन्दो रहेछ। ठिक छ है, 2 किलोमिटरको दूरीमा रहेको विद्यालय। ल, पाएक पर्ने विद्यालय भनेको के रहेछ त भन्दा सम्बन्धित बालबालिकाहरूको अभिभावक रहेको वासस्थानबाट 2 किलोमिटरको दूरीमा रहेको विद्यालय भन्ने रहेछ। 2 किलोमिटरको दूरीमा रहेको विद्यालय भन्ने रहेछ है त। पाएक पर्ने विद्यालय भनेको यो रहेछ। क्लियर छ साथी हो? ओके छ? ल ओके छ साथीहरू हैन, सामान्यतया 2 किलोमिटरको दूरीमा। ठिक छ, ल यो कुरा साथीहरूले बुझ्नु होला। हो, 2 किलोमिटर पाएक पर्ने विद्यालयबाट 2 किलोमिटर। ल लेख्नुहोस् त के छ, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ साथीहरू? ठिक छ, ठिक छ सर भन्नुभएको छ। ल ओके छ, ओके छ। पाएक पर्ने विद्यालय भनेको कति रहेछ ल भन्नुहोस्? 2 किलोमिटरको दूरी है। पाएक पर्ने विद्यालय भनेको अभिभावक रहेको वासस्थानबाट कम्तीमा 2 किलोमिटरको दूरी है त, 2 किलोमिटरको दूरीमा रहेको विद्यालय भन्ने सम्झिनु भयो। ठिक छ, क्लियर छ? ल र अब आधारभूत तहको जुन शिक्षा छ साथीहरू, आधारभूत तहको शिक्षाका लागि भर्ना नगराउने हैन। अर्को के भनेको छ भन्दाखेरि बालबालिकालाई भर्ना गराउनु पर्ने भनेको छ, बालबालिकालाई भर्ना गराउनु पर्ने भनेको छ। आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा पाएक पर्ने विद्यालयमा अभिभावकले भर्ना गराउनुपर्छ भनेर भन्यो। पाएक पर्ने विद्यालय भनेको सम्बन्धित अभिभावक रहेको बालबालिका रहेको स्थानबाट 2 किलोमिटरको दूरी भन्यो, ठिक छ। र आधारभूत शिक्षाको लागि भर्ना नगराउने वा पुरा नगराउने अभिभावकलाई स्थानीय सेवा सुविधाबाट वञ्चित गरिने व्यवस्था गरेको छ है त। आधारभूत तह हेर्नुहोस् त, भर्ना गराउने भनेपछि आधारभूत तहको शिक्षा अभिभावकलाई कि आधारभूत तहको शिक्षा भर्ना नगराउने हैन, आधारभूत तहको शिक्षाको लागि भर्ना नगराउने वा पुरा नगराउने अभिभावक है। आधारभूत शिक्षामा भर्ना नगराउने वा तह पुरा नगराउने अभिभावकलाई स्थानीय तहबाट दिने सेवा सुविधाबाट वञ्चित, ठिक छ। स्थानीय तहको सेवा सुविधाबाट वञ्चित गरिने, स्थानीय तहको सेवा सुविधाबाट के गरिदिने त भन्दा वञ्चित गरिने भन्ने कुरा पनि यसमा व्यवस्था भएको छ। बालबालिकालाई भर्ना गराउनै पर्छ, भर्ना गर्न आए पार के हुन्छ त भन्दाखेरि तिनले पाउने सेवा सुविधाबाट पनि वञ्चित गरिन्छ है। ठिक छ, ओके छ। ल ल यसरी भन्ने है त, यसरी बुझ्ने है। अब आवासीय विद्यालयमा अध्ययन गर्ने व्यवस्था पनि छ। कसलाई त भन्दा आर्थिक, भौगोलिक, शारीरिक, मानसिक हैन प्रतिकूलताका कारणले गर्दा विद्यालय जान नसक्ने भएमा आवासीय विद्यालयको पनि व्यवस्था गराउने छ यसले भनेको, ठिक छ। आवासीय विद्यालयमा अध्ययन गर्न पाउने व्यवस्था छ है त। आवासीय विद्यालयमा अध्ययन गर्न पाउने, के का कारणले त, के का कारणले भन्दाखेरि आर्थिक कारण, भौगोलिक कारण, शारीरिक र मानसिक कारण है। आर्थिक, भौगोलिक, शारीरिक र मानसिक, आर्थिक, भौगोलिक, शारीरिक, मानसिक अवस्थाका कारणले हैन, यिनी कारणले गर्दा, मानसिक अवस्थाका कारणले विद्यालय जान नसक्ने अवस्थामा है त, नसक्ने अवस्थामा, विद्यालय जान नसक्ने अवस्थामा है त, ठिक छ। ल यस्तो अवस्थामा आवासीय विद्यालयमा अध्ययन गर्न पाउने व्यवस्था पनि रहेको रहेछ है। ठिक छ, क्लियर छ। आवासीय विद्यालयमा अध्ययन गर्न पाउने भनेको आर्थिक कारणले, भौगोलिक कारणले, शारीरिक कारणले, मानसिक कारणले, अन्य कारणले गर्दाखेरि हैन, अन्य कारणले गर्दाखेरि के त भन्दाखेरि विद्यालय जान नसक्ने अवस्थामा यो कुरा रहेको रहेछ। ठिक छ, बुझ्नु भएको छ है, बुझ्नु भएको छ साथीहरूले। ल ल अब नेक्स्टमा जाउँ है त। अब अगाडि बढ्नु साथीहरू। अब के भनेको छ भन्दा दफा 8मा पाएक पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने भनेको छ है त। दफा 8मा के भन्छ भन्दा दफा 8मा पाएक पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने, पाएक पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने भनेर भनेको छ। यो दफा 8मा पाएक पर्ने हैन, पाएक पर्ने विद्यालयबाट शिक्षा प्राप्त गर्ने भनेर भनेको छ। ल ल कुन तहसम्म, ल भन्नुहोस् कुन तहसम्म भन्दा आधारभूत वा माध्यमिक तहसम्म है, आधारभूत वा माध्यमिक तहसम्म। कुन तहसम्म भन्यो, कुन तहसम्म त, कुन तहसम्म, कुन तहसम्म भन्यो भने आधारभूत र माध्यमिक। कुन तहसम्म भन्यो भने आधारभूत र माध्यमिक तहसम्म पाएक पर्ने शिक्षालयबाट, विद्यालयबाट शिक्षा प्राप्त गर्न पाउने है त। यदि विद्यालय उपलब्ध नभए पार क्यार्ने, ल भन्नुहोस् त, यदि विद्यालय उपलब्ध नभए पार, यदि पाएक पर्ने पाएक पर्ने विद्यालय उपलब्ध नभएमा क्यार्ने त भन्दा 3 वर्षभित्रमा है त, नभएमा 3 वर्षभित्र विद्यालय खोल्ने वा वैकल्पिक व्यवस्था गर्ने है त। नभएमा 3 वर्षभित्र के गर्ने त भन्दा विद्यालय खोल्ने वा वैकल्पिक व्यवस्था गर्ने, वैकल्पिक व्यवस्था गर्ने। 3 वर्षभित्रमा विद्यालय कि त खोल्न पर्यो कि त वैकल्पिक व्यवस्था गर्न पर्यो। यदि पाएक पर्ने विद्यालयबाट विद्यालय शिक्षा प्राप्त गर्न प्रदान गर्न सकिएन भने 3 वर्षभित्रमा के गर्ने त भन्दाखेरि विद्यालय खोल्ने अथवा वैकल्पिक व्यवस्था गर्ने है त। ठिक छ, कुरा बुझ्नुभयो। अब दफा 9 मा भर्ना इन्कार गर्न नहुने भन्छ है, भर्ना इन्कार गर्न नहुने। दफा 9 मा के भन्यो त हेर्नुहोस् त, दफा 9 मा भर्ना इन्कार गर्न नहुने। कस्तो कस्तो अवस्थामा भर्ना इन्कार गर्न नहुने हो त भन्ने कुरा अब हामीले भन्छौँ है त। ल हेर्नुहोस्, भर्ना इन्कार गर्न नहुने दफा 9 मा छ है। देहाय बमोजिमका अवस्थामा बाहेक भर्ना इन्कार गर्न हुन्न भन्छ। निर्धारित सङ्ख्या पुरा भएकोमा हैन, विद्यार्थीको न्यूनतम स्तर पुरा नभएमा र भौतिक अवस्थाका कारणले थप विद्यार्थी भर्ना गर्न असमर्थ भएमा, ठिक छ, यति भएमा हैन, यति भएमा बाहेक ऐपछि इन्कार गर्न पाइएन, मैले भर्ना गर्न गर्दिनँ भन्न पाइएन है त। ल त्यही कुरा लेखौँ, देहाय बमोजिमका अवस्थामा बाहेक, देहाय बमोजिमका, ल देहाय बमोजिमका अवस्थामा बाहेक, अवस्थामा बाहेक है, देहाय बमोजिमका अवस्थामा बाहेक भर्ना इन्कार गर्न नहुने, भर्ना इन्कार गर्न नहुने भनेर भनेको छ। अब के के अवस्था हुन् त भन्ने कुरा यहाँ हामी लेख्छौँ है त। के के हुन् त अवस्था भन्दा निर्धारित सङ्ख्या पुरा भएकोमा, निर्धारित सङ्ख्या एक नम्बरमा निर्धारित सङ्ख्या पुरा भएकोमा, निर्धारित सङ्ख्या पुरा भयो भने हैन। अर्को चाहिँ विद्यार्थीको, अर्को भनेको विद्यार्थीको न्यूनतम स्तर है, विद्यालयको न्यूनतम स्तर पुरा नभएमा, विद्यार्थीको न्यूनतम स्तर पुरा नभएमा है। अर्को भनेको भौतिक अवस्थाका कारणले, भौतिक अवस्थाका, विद्यालयको भौतिक अवस्थाका कारणले थप विद्यार्थी है त, थप विद्यार्थी भर्ना गर्न नसक्ने भएमा, थप विद्यार्थीहरू भर्ना गर्न नसकिने भएमा है त, भर्ना इन्कार गर्न नहुने भनेको छ। यो अवस्थामा बाहेक, यति अवस्थामा, यति तिनवटा अवस्थामा बाहेक भर्ना चाहिँ इन्कार गर्न पाइँदैन। त्यो तिनवटा अवस्था के हो त भन्दा निर्धारित सङ्ख्या पुरा भयो है त, विद्यालयमा अध्यापन गराउने होइन, निर्धारित विद्यार्थी सङ्ख्या पुरा भयो, कोटा पुरा भयो, एकजना त्योभन्दा बाहेकको एकजना पनि विद्यार्थी त्यहाँ भर्ना गर्न सक्ने अवस्था छैन। एउटा कुरा, विद्यार्थीले न्यूनतम स्तर पुरा गरेको छैन, 5 कक्षामा भर्ना गर्न पर्यो भने उसले 5 कक्षाका लागि चाहिने न्यूनतम स्तर पुरा गरेन, त्यस्तो अवस्थामा पनि उसलाई भर्ना गर्न नगरे पनि हुन्छ है। अनि अर्को भनेको भौतिक अवस्थाका कारणले गर्दा होइन, भौतिक अवस्थाका कारणले गर्दा थप विद्यार्थीहरू भर्ना गर्न नसकिने अवस्थामा विद्यालयको भौतिक अवस्था, कक्षा कोठा, फर्निचर, शिक्षकको सङ्ख्या होइन लगायत सम्पूर्ण भौतिक अवस्थाका कारणले गर्दा विद्यार्थीलाई भर्ना गर्न नसक्ने अवस्थामा भएमा पनि के गर्न सकिन्छ त भन्दा, के गरिन्छ भन्दा थप विद्यार्थी भर्ना गर्न नसक्ने अवस्थामा पनि विद्यार्थी भर्ना इन्कार गर्न सकिन्छ। यो तिनवटा कुराहरू बाहेक भर्ना इन्कार गर्न पाइएन, ठिक छ। तर अ आ पढ्ने बालबालिकालाई विद्यालयमा भर्ना गर्नुपर्छ भन्ने है। तर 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 साथीहरू, देहाय बमोजिमका बालबालिकालाई, तर देहाय बमोजिमका बालबालिकालाई पाएक पर्ने विद्यालयमै भर्ना गर्नुपर्ने, पाएक पर्ने विद्यालयमै भर्ना गर्नुपर्ने। ल, कस्ता त भन्दा अ आ पढ्ने बालबालिकालाई है। अ आ भनेको अपाङ्गता भएका, कस्तालाई त भन्दा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, आर्थिक रूपले यिनी विद्यार्थीहरूलाई हैन, यिनी विद्यार्थीहरूलाई अपाङ्गता भएका र आर्थिक रूपले विपन्न विद्यार्थीहरूलाई भर्ना गर्दिन भन्न पाइएन। पाएक पर्ने विद्यालयमै गर्नुपर्छ त भन्दा भर्ना गर्नुपर्छ। ठिक छ साथी हो। ल, पाएक पर्ने विद्यालयमै भर्ना गर्नुपर्ने विद्यार्थी भनेका अ आ पढ्ने विद्यार्थी भनेर याद गर्नुहोला। अ आ पढ्ने विद्यार्थी भनेको अपाङ्गता भएका है, अपाङ्गता भएका है, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न यिनी विद्यार्थीलाई सम्झिनु होला। ल साथीहरूको के छ? ल लेख्नुहोस् त सर र साथीहरू बुझ्नु भएको छ कि छैन? के छ साथीहरू हैन? के के को तयारी गर्दै हुनुहुन्छ? ल लेख्नुहोस् त साथी हो। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। जुममा हुने साथीहरू पनि कमेन्ट गर्नुहोस्, यता हुने साथीहरू पनि कमेन्ट गर्नुहोस्, लाइभमा हुने साथीहरू पनि कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। के छ बुझिँदैछ साथीहरू? ल अरू साथीहरू लेख्ने साथीहरू पनि लेख्नु होला। गुड क्लास सर भन्नुभएको छ, ल ठिक छ। माविको तयारी हो सर भन्नुभएको छ। कस्तो लाग्दैछ क्लास त्यो पनि लेख्नुहोस् है। ए निमावि फर्स्ट पेपर होइन? ल बडुवाको क्लास पनि हुन्छ नि त, भइरहेछ सरिताजी। निमाविको हो भन्नुभएको छ, ल ठिकै छ। माविको निमाविको भन्ने साथीहरू हुनुहुन्छ धेरै साथीहरू। बुझ्दै हुनुहुन्छ नि होइन? ए ए ए ए ए ल यता लाइभ हुने साथीहरूले पनि कमेन्ट गर्नुहोस् त, लाइभ हुने साथीहरूले पनि कमेन्ट गर्नुहोस् न गुटुङटुङ। हजुरले पढाएको त एकदम धेरै बुझिन्छ भन्नुभएको छ देवरी रावलजीले। ल ल धन्यवाद। ल साथीहरू सम्पूर्ण साथीहरूलाई सुरुदेखिको दफा भनिदिनु न सर भन्नुभएको छ, ल ठिकै छ। निमाविको फर्स्ट पेपरको पनि सुरु भएको छ। ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद साथी हो होइन। अब हाम्रो यो एक दिनको निःशुल्क कक्षा हो होइन। अब तपाईँहरूले दैनिक रूपमा यो समयमा दैनिक रूपमा फिडब्याक सेसनमा जोडिएर होइन, फिडब्याक सेसनमा जोडिएर तपाईँले चाहिँ लाभ लिन सक्नुहुन्छ साथीहरू। हरेक दिन 5 बजे होइन प्रावि मावि निमाविका लागि हुने गरेर फिडब्याक सेसन भइरहेको हुन्छ साथीहरू होइन। गुरु मन्त्रको पेजबाट तपाईँहरू जोडिन सक्नुहुन्छ। गुरु मन्त्रको पेजलाई तपाईँले फलो गर्ने पहिला है, पहिला पेजलाई फलो गर्नु पर्यो, त्यसपछि बल्ल जोडिन मिल्छ होइन, बल्ल जाँच दिन मिल्छ होइन साथीहरू, ठिक छ। प्रासको क्लास कहिलेबाट हुन्छ भन्नुभएको छ, प्रासको क्लास पनि चलिरहेछ। त्यो भएर साथीहरूले पेजलाई फलो गर्नुहोला है, पेजलाई फलो गर्नुहोला, त्यहाँ भएका सूचनाहरू जानकारीहरू होइन गुरु मन्त्रको पेजबाट तपाईँलाई सबै कुरा आएको हुन्छ। परीक्षा कति बेला हुन्छ, कति बेला चाहिँ यसको नतिजा हुन्छ भन्ने कुराहरू सबै कुराहरू त्यहाँ आएको हुन्छ। तपाईँहरूले त्यसमा जोडिएर सहजीकरण गर्नुहोला है त, ठिक छ। तपाईँलाई हामी सहजीकरण त्यहाँ गर्नेछौँ। सबै साथीहरू जोडिनु होला है, सबै साथीहरू जोडिनु होला। गुरु मन्त्रको पेजलाई फलो पनि गर्नुहोला र तपाईँलाई पढाउने तपाईँको गुरु ईश्वरी प्रसाद पाण्डे सरको पनि पेज फलो गर्नुहोला है त। सूचना जानकारीको लागि मैले पनि त्यहाँ कमेन्टमा तपाईँहरूलाई राखिदिएको छु, लिङ्क राखिदिएको छु होइन। तपाईँले त्यसबाट पनि ईश्वरी प्रसाद पाण्डे भनेर सर्च गर्नुभयो भने पनि पाइन्छ, त्यहाँ कमेन्टमा लिङ्क पनि आएको छ। सबै साथीहरू चाहिँ फलो गर्नुहोला, गुरु मन्त्रको पेजलाई पनि सेयर गर्नुहोला, फलो गर्नुहोला र त्यहाँबाट चाहिँ दिएका विषयवस्तुहरूलाई पढ्नुहोला, अध्ययन गर्नुहोला। कक्षा बिहानमा पनि निरन्तर रूपमा भइरहेछ साथीहरू, टिएससीको क्लासहरू बिहानमा भइरहेछ है त। अरू बाँकी कुराहरू तपाईँहरूले बाँकी कुरा प्रासको सेकेन्ड पेपर कहिलेदेखि हुन्छ सर भन्नुभएको छ, अब हुन्छ, अब हुन्छ विवेक सर। बाँकी कुराहरू तपाईँहरूलाई यो फीको बारेमा लगायत अन्य कुराहरू आदरणीय शिव सरले भन्नुहुनेछ। भन्दै म यतिन्जेल साथीहरू बस्नुभयो, साथ दिनुभयो, यतिन्जेलसम्मको साथलाई सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन्छु साथीहरू, धन्यवाद है त। अब साथीहरूलाई सरले केही कुरा भन्नुहुनेछ, साथीहरूले केही कुरा सोध्नु होला है, सोध्न मनभएका साथीहरूलाई है त।
हस् हस् हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो डेमो सेसन कक्षामा चाहिँ तपाईँहरूमा जोडिरहेका थियौँ।
र अब म तपाईहरुलाई चाहिँ यो क्लासको बारेमा चाहिँ छोटोमा चाहिँ जानकारी गराउँछु र त्यसपछि तपाईहरुका जिज्ञासाहरू केही छन् भनेपछि ती जिज्ञासाहरू पनि लिने प्रयास चाहिँ गर्नेछु है। ओके, सुरुमा चाहिँ टिचर टिमहरू सम्बन्धीबाट चाहिँ तपाईलाई जानकारी गराउन खोजेँ, जसमा चाहिँ हाम्रो आदरणीय गुरु शिक्षाको लागि दुईजना गुरुहरू हुनुहुन्छ, जसमध्ये चाहिँ हाम्रो पदमराज आचार्य सर, त्यसै गरेर ईश्वरी प्रसाद पाण्डे सर उहाँहरू हुनुहुन्छ। आइक्यूको लागि कुमार तिमिल्सिना सर र त्यसै गरेर चाहिँ हाम्रो विकास अधिकारी सर हुनुहुन्छ। विकास अधिकारी सरले चाहिँ बेसिक लेभलबाट चाहिँ पढाउनुहुन्छ भनेपछि एडभान्स लेभलमा चाहिँ हामी कुमार सरबाट चाहिँ क्लासहरू चाहिँ गर्छौँ। अनि त्यसै गरेर चाहिँ जीके को लागि आदरणीय गुरु सबिर घिमिरे सर हुनुहुन्छ, आइसिटी को लागि चाहिँ सिर्जन पौडेल सर चाहिँ हुनुहुन्छ। यसरी यो चाहिँ फर्स्ट पेपरको चाहिँ टिचर टिम चाहिँ रहेको छ। त्यसै गरेर रिटन पेपरमा चाहिँ अङ्ग्रेजीको लागि केपी घिमिरे सर हुनुभयो, त्यसै गरेर चाहिँ नेपालीको लागि उमेश काफ्ले सर, सामाजिकको लागि चाहिँ हाम्रो नारायण प्रसाद नेपाल सर, त्यसै गरेर चाहिँ गणितको लागि रमेश प्रसाद अवस्थी सर, त्यसै गरेर विज्ञानको लागि वेदबहादुर थापा सर, मधुसूदन पौडेल सर र डाक्टर नारायण घिमिरे सर उहाँहरू हुनुहुन्छ। र प्राविको लागि चाहिँ हाम्रो गोपीचन्द्र पौडेल सर हुनुभयो, वेदबहादुर थापा सर हुनुभयो, त्यसै गरेर चाहिँ हाम्रो पदमराज आचार्य सर लगायत अन्य सरहरू धेरै थुप्रो हुनुहुन्छ, उहाँहरूबाट चाहिँ कक्षा चाहिँ हुन्छ। र कक्षाको समय भनेको हाम्रो दैनिक 3 देखि 4वटा क्लासेसहरू चाहिँ हुन्छन्, तपाईँले स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ। साथीहरूले तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ कक्षा समय चाहिँ हाम्रो बिहान 5 बजेदेखि 6 बजेको एउटा एजुकेसनको बिहानी कक्षा हुन्छ। अनि त्यसै गरेर चाहिँ बेलुका 6:30 बजेदेखि 8 बजे हामी जीके कक्षा गर्छौँ। त्यसै गरेर चाहिँ 8 बजेदेखि 9 बजे आइक्यू वा आइसिटी मध्येको कुनै एउटा क्लास हुन्छ है। आइक्यू वा आइसिटी मध्ये चाहिँ कुनै एउटा क्लास हुन्छ। यो चाहिँ तीनटा क्लास चाहिँ तपाईहरुले सिधै कोर्समै फर्स्ट पेपरको चाहिँ पढ्नुहुने भयो। र सेकेन्ड पेपरहरू चाहिँ बेलुका 9 बजेदेखि 10, 10:30 बजीसम्मको टाइममा चाहिँ हुन्छ नि, यो सबै सेकेन्ड पेपरहरू चाहिँ हुन्। अनि त्यसै गरेर चाहिँ दिउँसो तपाईहरुले 4 बजेदेखि 5 बजेको टाइममा डेली अनलाइन टेस्ट इक्जामको लिङ्क पाउनुहुन्छ। र त्यसै गरेर 5 बजेदेखि हामी 6:30 बजेको टाइममा डेली हामी फिडब्याक सेसनमा चाहिँ जोडिन्छौँ है। फिडब्याक सेसनमा चाहिँ तपाईहरुमा चाहिँ लाइभ क्लासमा चाहिँ हामीहरू सधैँ तपाईहरुमा जोडिरहेका चाहिँ हुन्छौँ। यसरी चाहिँ यो चाहिँ टिचर टिम के अरे टिचर टिम, त्यसै गरेर चाहिँ यो कक्षाको समय चाहिँ रह्यो। र शुल्कको विषयमा यहाँ धेरैजना साथीहरूले अघिदेखि शुल्क कति हो भनेर चाहिँ सोधिरहनु भएको छ। शुल्क चाहिँ हाम्रो प्रथम पत्र मात्रै पढ्दाखेरि तपाईहरुलाई 2500 रुपियाँ शुल्क लाग्छ। त्यसै गरेर तपाईहरुले सेकेन्ड पेपर मात्रै पढ्नुहुन्छ भनेपछि तपाईहरुलाई 2500 रुपियाँ शुल्क लाग्छ। र तपाईहरुले फर्स्ट पेपर त्यसै गरेर सेकेन्ड पेपर दुइटै पढ्नुहुन्छ भनेपछि तपाईहरुलाई चाहिँ 4500 रुपियाँ शुल्क लाग्छ। र अब यसमा तपाईहरु अहिले ओरिएन्टेसन क्लासमा जोडिनु भएको साथीहरू मध्येबाट हेर्नुहोस् है, तपाईहरुलाई अफर अहिले मैले भन्न खोजेको, तपाईहरु ओरिएन्टेसन क्लासमा अहिले जोडिनु भएको साथीहरू मध्येबाट पहिलो भर्ना हुने तपाईहरुलाई 10 जनालाई चाहिँ हामीले के गरेका छौँ 4000मा। यदि तपाईहरु फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै पेपरको क्लास लिन चाहनुहुन्छ भनेपछि तपाईहरुले जम्मा 4000मा तपाईहरुले यी सबै पेपरहरू पढ्न पाउनुहुन्छ है। तपाईहरुले अहिले 4000 तिरेपछि तपाईहरुले डेली लाइभ क्लास, त्यसै गरेर पिडिएफ नोट, त्यसै गरेर भिडियो रेकर्डेड कक्षा, त्यसै गरेर daily online test exam, unit wise objective क्वेसनहरूदेखि लिएर तपाईहरुको परीक्षाको अघिल्लो दिनसम्म तपाईहरुले पढ्न पाउनुहुन्छ। तर यो चाहिँ यो अफर अब यो नियमित शुल्क भनेको त अब जहिले पेमेन्ट गर्दाखेरिको पनि शुल्क भनेको फर्स्ट पेपर पढ्नुहुन्छ 2500, सेकेन्ड पेपर पढ्नुहुन्छ 2500, दुवै पत्रको गर्नुहुन्छ भनेपछि 4500 हैन। यो चाहिँ तपाईहरुले अहिले एकछिन पछि गर्दाखेरि पनि भयो, भोलि गर्दाखेरि पनि भयो, पर्सि गर्दाखेरि पनि भयो, लाग्ने शुल्क त्यो भयो। तर अहिले जो साथीहरू तपाईहरु चाहिँ हामीमा जुम मार्फत त्यसै गरेर फेसबुक पेज मार्फत हेरिरहेका छौँ, उहाँहरू साथीहरू मध्येबाट पहिलो भर्ना गर्ने 10 जना साथीहरूलाई चाहिँ एकदम अफरमा यो 4000मा तपाईहरुले फर्स्ट पेपर र सेकेन्ड पेपर दुईटैको क्लासेसहरू चाहिँ पाउनुहुन्छ भनेको है।
त्यो भनेको छ। अनि त्यसै गरेर फर्स्ट पेपर मात्र अहिले जोइन गरिहाल्दाखेरि 2500 लाग्छ। फर्स्ट पेपर मात्रै पढ्दाखेरि चाहिँ 2500 नै लाग्छ, सेकेन्ड मात्रै पढ्दाखेरि पनि 2500 लाग्छ। दुवै पत्र पढ्दाखेरि यो 10 जना भित्र परेको खण्डमा है, 10 जना भित्र पढ्नुभयो भनेपछि मात्रै तपाईँहरूले यो 4000मा तपाईँहरूले क्लास पाउनुहुन्छ है। सर, सेकेन्ड पेपरको क्लास सुरु भएको छ भन्दा सुरु भइहाल्छ, सुरु भइरहेको छ, सुरु हुन्छ, तपाईँले त्यसमा समस्या मान्नु परेन है। वाट्सएपबाट के अरे तपाईँहरूले फेसबुकबाट पनि साथीहरूले केही छ जिज्ञासा भनेपछि तपाईँहरूले सम्पर्क गर्नुहोला, के अरे राख्नुहोला कमेन्टमा, म हेर्छु। ल, अब तपाईँहरूको जिज्ञासा केही छ भनेपछि साथीहरूले जिज्ञासा राख्नुहोस्। ल, अहिले तपाईँहरूको केही जिज्ञासा छ साथीहरू, तपाईँले च्याटमा राख्नुहोस्। केही जिज्ञासा छ भनेपछि च्याटमा राख्नुहोस् है। च्याटमा वा कमेन्टमा केही जिज्ञासा छ भनेपछि तपाईँहरूले राख्न सक्नुहुन्छ अहिले है। केही छ यहाँहरूको? ओके, तपाईँहरूको त्यस्तो जिज्ञासा मैले केही पनि भेटिनँ। तपाईँहरूको च्याट मार्फत वा कमेन्ट मार्फत त्यस्तो जिज्ञासा आएन। र यदि यहाँहरू साथीहरू अहिले भर्ना हुन चाहनुहुन्छ, अहिले तपाईँहरू चाहिँ ओरिएन्टेसन क्लासमा जोडिनु भएको छ भनेपछि यो 10 जना भित्र तपाईँहरूले भर्ना गएको खण्डमा चाहिँ 4000 शुल्क लाग्छ। त्यसको लागि एडमिसन गराउनको लागि चाहिँ यहाँ तपाईँहरूले हाम्रो स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, वाट्सएप नम्बरहरू छन्। यो नम्बरमा चाहिँ तपाईँहरूले कल गरेर तपाईँहरू पनि कक्षामा चाहिँ जोडिन सक्नुहुन्छ। एकजना साथीले सोध्नु भएको छ, सर प्रास क्लास कहिलेदेखि सुरु भएको छ भन्नुभएको छ। प्रास क्लास चाहिँ सन्डेबाट है, आइतबारदेखि सुरु भएको छ। तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। 4000मा फर्स्ट पेपर सेकेन्ड पेपर दुइटैको क्लास चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ है। ओके, ल साथीहरू, ल अरू केही अब सोध्नुपर्ने त्यस्तो बुझ्नुपर्ने केही पनि छ भनेपछि तपाईँहरूले यो नम्बरहरूमा तपाईँहरूले कल गर्नुहोला र त्यसपछि हामी तपाईँहरूका जिज्ञासाहरू मेटाउँला। त्यसै गरेर एडमिसन गर्नुपर्ने छ भने पनि तपाईँले कल गरेर तपाईँहरू जोइन हुन सक्नुहुन्छ। निमावि फर्स्ट पेपर पढाइ हुँदैछ भन्नुभएको छ, अनि यो अहिले पढाइ चाहिँ के को भयो त हजुर भन्दा त सर माविको फी पनि इक्वल हो भन्नुभएको छ। एकदम इक्वल हो, सबैको फी चाहिँ एउटै नै हो। निमाविको पनि भइरहेछ, यही क्लास टी हो है। ओके साथीहरू, ल आजलाई छुट्टियौँ। केही सोध्नुपर्ने केही छ एडमिसनको लागि भनेपछि यो दिइएको नम्बरमा कल गरेर एडमिसन तुरुन्तै भइहाल्नुहोस् है त। हस्, आज छुट्टियौँ साथी हो। नमस्कार, शुभरात्रि।